निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले अब आफ्नो चरित्र हत्या गर्ने गरी पार्टी सभापति रवि लामिछानेले केही हल्ला फैलाउन सक्ने आशंका गरेका छन्। निलम्बनको पत्र आफूलाई थमाएपछि सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै मुकुल ढकालले भनेका छन्, अब पार्टी सभापति रवि लामिछाने एक स्टेप अघि बढेर मिडियामा प्रमाणसहित यो त्यो भनेर मेरो चरित्र हत्या हुने गरी केही हल्ला फैलाउने प्रयास गर्नुहुन्छ। मुकुल ढकालले लेखेको स्टाटसको पूर्ण पाठ यस्तो छ। 2 वर्षदेखि सभापतिको कुरालाई किन गलत भनिनस् भनेर सोधिन्छ। मलाई लाग्यो उहाँले देश बनाउनुहुन्छ, उहाँको कुरा मान्नुपर्छ। कति कुरा गलत लाग्दा लाग्दै मानिदिएँ। केन्द्रीय समितिको बैठकमा केही कुरा पेलेरै लागू गरिदिएँ। पेल्ने मान्छे म थिएँ वा म केवल एक पात्रको रूपमा थिएँ र त्यसको पछाडि अरू कोही थियो, त्यो आजको बैठकले छर्लङ्ग भएको छ। प्रचण्डसँग सहमति गरेर आइसकेपछि मलाई सरकारमा जाने भन्नुभयो। मैले उहाँको आदेश अनुसार प्रस्तुति दिएँ। मैले सोचेँ मेरो कर्तव्य हो र यो मान्छेले देश बनाउँछ, साथ दिनपर्छ। तर सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन। जनताले जे भने त्यही बोलिदिएँ। सोचेँ कुर्सीको न्यानोले छोपेको, गाडीको कालो सिसाहरूले घेरिएको हुनुहुन्छ, सचेत गराउनुपर्छ। मैले सोचेँ नेता होइन राजनेता बनाउनुपर्छ। नेता मात्र त चङ्गुलमा फसे। विगत लामो समयदेखि परिचित भएकाले मलाई महामन्त्रीबाट हटाउँछन् भन्ने लागेकै थियो। पद गौण हो, जनताका कुरा बोलिदिँदा कारबाही भए पनि बोल्न पर्छ भन्ने लाग्यो र बोलेँ। सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइए देखेको मैले मिडियाबाजी गर्न बाध्य भएँ। मलाई शङ्का लाग्यो प्रतिवेदनलाई फासफुस्स गर्छन्, पार्टी बिग्रिसक्यो, सुधार्दैनन्। जनताको कुरा जस्ताको तस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको छ। बालहट जस्तो होस्, अस्वाभाविक लागोस् वा अव्यवहारिक, जनताले जसरी बताए त्यसरी नै बताइदिएँ। प्रतिवेदन सार्वजनिक भएपछि पढेर विचार गर्नुहोला नै। जनताको आवाज बोल्दा यो पटक रवि लामिछानेको विरुद्ध बोलेको हुन्थ्यो, उहाँ पनि जनताकै पक्षमा होला सोचेर बोलिदिएँ। जनताको पक्षमा बोल्न पर्छ, सत्य त्यही हो बुझेकाले सत्यको पक्षमा बोलिदिएँ। बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। अरू पनि भनिदिउँ, अरू के के गर्नुहुन्छ अब भनेर। अब उहाँको एउटा फेसबुक स्टाटस आउन सक्छ। केही परिचालित व्यक्तिहरू छन्, पक्षमा स्टाटसहरू लेख्न लगाउन सक्नुहुन्छ। एक स्टेप अघि बढेर मिडियामा प्रमाणसहित यो त्यो भनेर मेरो चरित्र हत्या हुने गरी केही हल्ला फैलाउने प्रयास गर्नुहुन्छ। आज बैठकमै भनिसक्नुभयो, मिडिया क्षेत्रको हेडमास्टर हो म, सबै प्रकारका प्रश्नहरूको जवाफ, आरोपहरूको जवाफ दिन सक्छु। पर्यो भने लाई डिटेक्सन टेस्ट दिन पनि तयार छु। पदीय मर्यादामा रहँदा केही राजनीतिक व्यक्तिको नाताले गरेको छु, त्यो पनि आदेशले। हल्ला फैलाउने हो भने डिफेन्सका लागि म तयार छु। त्यसपछि पत्रकारहरूको प्रश्नमा उहाँले जवाफ दिनुहुन्छ, कहाँ मैले कारबाही गरेको, सम्पूर्ण केन्द्रीय समिति सदस्यको मतले कारबाही गरेको। मैले लोकतन्त्र मान्नपर्छ, पार्टीको विधि पद्धति मान्नपर्छ, फेरि विधान उहाँ महामन्त्री आफैले लेखेको। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले हस्ताक्षर गरेर पार्टी महामन्त्री मुकुल ढकाललाई निलम्बन गरेको पत्र थमाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले हस्ताक्षर गरेको पत्रको पूर्णपाठ यस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, विक्रम सम्वत 2081 आषाढ 19 गते, नेपाल सम्वत तछलागा द्वादशी। डाक्टर मुकुल ढकाल, महामन्त्री तथा प्रवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टी। विषय निलम्बन सम्बन्धमा। उपरोक्त सम्बन्धमा मिति 2081 3/19 गते बसेको केन्द्रीय समितिको बैठकमा तपाईले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55(7) क र ख तथा धारा 56(1 तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5(2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको सिफारिस बमोजिम केन्द्रीय समितिले महामन्त्री तथा प्रवक्ता पदबाट तत्काल लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको बेहोरा जानकारी गराइन्छ। डोल प्रसाद अर्याल, उपसभापति, बोधार्थ, केन्द्रीय अनुशासन आयोग, राष्ट्रिय स्वतन्त्र पार्टी। यसैबीच मुकुल ढकालको स्टाटसमा पार्टीकी नेत्री ज्वाला सङ्ग्रौलाले लेखेकी छन्, पार्टीका केन्द्रदेखि स्थानीय तहसम्मका सबै संरचना ध्वस्त पार्न भूमिका खेल्ने, राम्रा व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउनुपर्छ भन्दा कुरै नसुन्ने, मैले जे भन्यो त्यो भएन भने पार्टी सकाइदिन्छु, तिमीहरूलाई देखाइदिन्छु भन्ने, पार्टीका असल इमान्दार र मेहनती मान्छेहरूका विरुद्ध अनुशासन समितिलाई दबाब दिएर चिठी काट्न लगाउने, आफ्ना सांसद र मन्त्रीहरूलाई काबुमा राख्न नपाउँदा बरबराउने, सङ्गठन निर्माण या भेटघाटका कार्यक्रमहरूमा देशभरि जता गयो त्यही आफ्नो शैलीका कारण आफ्नै पार्टीका शुभचिन्तकहरूबाट कुटाई खाएर फर्कनुपर्ने अवस्थामा आफैलाई ल्याइ पुर्याउने, पार्टीमा म जस्तो जान्ने र शक्तिशाली कोही छैन, अरू सबै बेवकुफ हुन् भनेर नाक फुलाउँदै हिँड्ने अनि आफ्नै कारणले आफू सिद्धिने अवस्थामा आएपछि समीक्षा यात्राको हवाला दिएर मिडिया भिक्टिम कार्ड खेलेर पब्लिक सेन्टिमेन्ट आफूतिर तान्ने र सभापति लगायत हामी सबैलाई गलत देखाएर आफू सही प्रमाणित गर्न खोज्ने लाजमर्दो हरकत गर्ने, खुब महाभारत, रामायण र गीता पढेको छु भन्नुहुन्थ्यो। पाप र धर्मको अलिकति पनि ख्याल छैन तपाईमा। तपाईले आजसम्म गरेका हरेक हरकतहरूलाई सहेर तपाईले जे भन्यो त्यही मानेर तपाईको कार्यशैलीप्रति केन्द्रदेखि इकाइसम्म सबै रुष्ट हुँदा समेत तपाईका हरेक गल्तीलाई माफ गरेर तपाईलाई माया र विश्वास गर्ने सभापतिलाई आरोप लाउन कस्तो शरम नलागेको। तपाई सही, अरू सबै गलत। हिजो तपाईको पक्षमा को उभियो त केन्द्रीय बैठकमा महामन्त्री सही छन् भनेर? पार्टीभित्र तपाईको सुपर इगो व्यवस्थापन अब केही समय खर्च गर्नेवाला छैन। यहाँ तपाईको दास कोही छैन। पार्टीमा सबैजना आफ्नो क्षमता र विज्ञता अनुसार मेहनत गर्दैछन्। अब पार्टीको चिन्ता हामी गर्छौँ, तपाईले गर्नु पर्दैन। जय घन्टी। ज्वाला सङ्ग्रौलाको यो कमेन्टका प्रति धेरैले आफ्नो प्रतिक्रिया जनाएका छन्। उत्तम गौतम लेख्छन्, ज्वाला सङ्ग्रौला मुकुलले रविसँग सहकार्य गरेको धेरै समयदेखि हो, धेरै नबरबराउनुहोस्। यसैगरी टङ्कमणि घिमिरे लेख्छन्, मुकुल तिम्रो बबुरो बालहट कठै तिमीले स्वर्णिम मनिष अनिल केसरी शाह रविहरू बसेको पार्टीमा तिम्रो महामन्त्री र प्रवक्ता हुने आयात नै थिएन। तिमीले ठिक गर्यौ, आफैले आफ्नो पदको गरिमा बलात्कार गर्यौ। रविलाई दोष दिनु तिम्रो बालट हो। रविले भ्रष्टाचारीलाई ढ्याङ्ग्रो बजाउँदा तिम्रो मुटु थरथर काँपेको आज पुष्टि भयो। तिमी एक्लै गएर एउटा निबन्ध लेख्दैमा महान बनिँदैन महोदय। रविको पसिना, मेहनत, रगत मिसिएको पार्टीमा तिम्रो दादागिरी अन्त्य भएकोमा तिमीलाई हार्दिक बधाई। यसैगरी सरिन तामाङ लेख्छन्, दुःख लाग्यो मुकुल भाइ सभापति उप दोष थुपारेर आफू चोखिन खोज्नु सही भएन। पार्टी समुद्र हो, सबै मिलेर सफा गर्नुपर्छ, तर समुद्र फोहोर पारेर होइन। हिजोको बैठकमा जे भो सबै यो विषम परिस्थितिमा मिलेर जानुपर्ने थियो। आफ्नो गल्ती सच्याएर, तर सञ्जालमा तपाईँको उग्रता देखेँ, धेरै नराम्रो लाग्यो। घरभित्र सबै हुन्छन् तर बाहिर निक्लिनु हुन्न थियो। अनुशासनको जग बलियो देखिन तपाईमा धेरै भनिन, अब यात्रा सहज होस् तपाईँको। यसैगरी महेन्द्र कुमार थापा लेख्छन्, मुकुलजी तपाईँ सोचिनुपर्छ, जानी नजानी तपाईँ गलत ट्र्याकमा हिँड्दै हुनुहुन्छ। तपाईँको आफ्नै अहङ्कार, मै मात्र जान्ने, मैले भनेको सबैले मान्न पर्ने, अरूलाई मान्छे नगन्ने र अरूलाई ठाडै अस्वीकार गर्ने जनता स्वभावहरूका कारण जस्ता स्वभावहरूका कारण तपाईँ आज यो स्थितिमा आइपुग्नुभयो। अझै पनि समय छ, पार्टीमा तपाईँको पनि धेरै मेहनत र पसिना बगेको क्षमा याचना गर्नुहोस् र आफ्ना गलत हरकतहरूलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्नुहोस्, त्यसैमा सबैको हित हुन्छ। तपाईँले मलाई बिर्तामोडको समीक्षा बैठकमा गरेको व्यवहार सम्झनुहोस्। एकपटक तपाईँ महामन्त्रीका रूपमा जसरी प्रस्तुत हुनुभएको थियो त्यो शोभनीय पटक्कै थिएन। धन्यवाद।